नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सुदूरपश्चिममा मध्यराती 37 अर्ब 70 करोडको बजेट प्रस्तुत। सेफ सन्तोष शाह हाजिरी जवानीमा रिहा। स्वास्थ्य मन्त्रालयद्वारा विभिन्न परिषद र निकायका पदाधिकारीका लागि आवेदन आह्वान र राहदानी विभागका महानिर्देशक अर्याल पक्राउ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 70 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। सोमबार राति 11:30 बजे आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले प्रदेश सभामा प्रस्तुत गरेका हुन्। साँझ 5 बजे नै बजेट प्रस्तुत गर्ने कार्यसूची रहे पनि सत्ता गठबन्धनभित्र बजेट तथा कार्यक्रमको भागबण्डामा सहमति जोड्न नसक्दा बजेट प्रस्तुति ढिलाइ गरिएको थियो। बजेट प्रस्तुत भइरहँदा प्रदेश सभाको प्रतिपक्षी बेन्च भने खाली थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले दिनभर कुराएर मध्यराततिर बजेट ल्याइएको भन्दै बैठक बहिष्कार गरेका थिए। प्रमुख प्रतिपक्षी सांसदहरू बाहिरिएपछि सभामुख भीमबहादुर भण्डारीले बैठकलाई निरन्तरता दिएका थिए। अर्थमन्त्री धामीले कुल 37 अर्ब 70 करोड रुपैयाँको बजेट घोषणा गरे पनि चालु खर्च र पुँजीगत खर्चको विस्तृत विवरण सार्वजनिक भने अहिलेसम्म पनि गरेका छैनन्। स्रोतका अनुसार सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बजेटको भागबण्डा र योजनाको प्राथमिकताका विषयमा अन्तिम समयसम्म विवाद कायम रहेकोले मन्त्रालयहरूले विस्तृत कार्यक्रम र विनियोजन टुङ्गो लगाउन सकेका थिएनन्। त्यसैको प्रभाव बजेट भाषणमा परेको बताइएको छ। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनभित्रको प्रतिनिधि सभाको नयाँ हल निर्माण अन्तिम चरणमा पुगेको छ। हालको अधिकांश संरचनागत काम सकिए पनि माइक तथा साउन्ड प्रणाली जडानको काम अझै बाँकी रहेको निर्माण पक्षले जनाएको छ। यद्यपि निर्माण कार्य कहिलेसम्म सम्पन्न हुने भन्ने निश्चित मिति भने तय भएको छैन। पटक पटक म्याद थपिए पनि काममा ढिलाइ भएपछि सभामुख डोलप्रसाद अर्यालले सोमबार निरीक्षण गरेका थिए। संसद सचिवालयका कर्मचारीहरूसहित निरीक्षणमा पुगेका उनले निर्माण सम्पन्न हुने यकिन मिति तत्काल उपलब्ध गराउन निर्देशन दिएका थिए। साथै समयमै काम सम्पन्न नभए दैनिक 1 करोड रुपैयाँसम्म जरिवाना तिराउने चेतावनी समेत दिएका थिए। निरीक्षणका क्रममा उनले सहरी विकास मन्त्री र सचिवहरूलाई तत्काल काम सक्न निर्देशन दिएका छन्। निर्माण कार्य पूरा नभएकोले प्रतिनिधि सभाको बैठक हाल स्थायी हलबाट सञ्चालन हुँदै आएको छ। नयाँ सभा कक्ष तयार भएपछि संसदका बैठक नियमित रूपमा त्यही सञ्चालन गर्ने तयारी गरिएको छ। दुई पटकको अग्रता जोगाउन नसक्दा न्युजिल्यान्ड फिफा विश्वकप 2026मा आफ्नो पहिलो खेलमा इराकसँग बराबरीमा रोकिएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जलस स्टेडियममा मंगलबार बिहान भएको खेलमा न्युजिल्यान्ड र इरान 2-2 को बराबरीमा रोकिएका हुन्। एलिजाह जस्टले 7औं मिनटमा गोल गर्दै न्युजिल्यान्डलाई पहिलो अग्रता दिलाएका थिए। इरानका रमिन रेजाइयानले खेलको 32औं मिनटमा गोल गर्दै खेल बराबरीमा फर्काए। खेलको 55औं मिनटमा एलिजाहले व्यक्तिगत दोस्रो गोल गर्दै न्युजिल्यान्डलाई दोस्रो पटक अग्रता दिलाए। उक्त अग्रता पनि न्युजिल्यान्डले जोगाउन सकेन। 46औं मिनटमा मोहम्मद मोहेबीले गोल गर्दा इरान दोस्रो पटक खेलमा फर्कियो। त्यसपछि गोल हुन सकेन र दुवैले 1-1 अङ्क बाँडे। समूह जीकै अर्को खेलमा बेल्जियम र इजिप्टले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका थिए। यो सँगै चारवटै टोलीले समान 1 अङ्क प्राप्त गरेका छन्। सेफ सन्तोष शाह हाजिरी जमानीमा छुटेका छन्। काठमाडौँमा रेस्टुरेन्ट खरिदका क्रममा दिइएको चेक अनादर तथा ठगी कसुरमा शनिबार पक्राउ परेका शाह आइतबार हाजिरी जमानीमा रिहा भएका हुन्। शाहलाई हिजो हाजिरी जमानीमा छोडिएको काठमाडौँ जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। अनुसन्धानका क्रममा खोजी हुँदा उपस्थित हुने गरी परिवारका सदस्यको जिम्मामा छोडिएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न स्वास्थ्य सम्बन्धी परिषद र महत्त्वपूर्ण निकायहरूमा रिक्त रहेका पदाधिकारी पदपूर्तिका लागि आवेदन आह्वान गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै विभिन्न स्वास्थ्य परिषदका साथै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र स्वास्थ्य बीमा बोर्डका रिक्त पदहरूका लागि योग्य उम्मेद्वारहरूबाट दरखास्त माग गरेको हो। मन्त्रालयका अनुसार नेपाल आयुर्वेद चिकित्सा परिषदमा अध्यक्ष र रजिस्ट्रार, नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा सदस्य र सदस्य सचिव तथा नेपाल नर्सिङ परिषदमा अध्यक्ष, उपाध्यक्ष र रजिस्ट्रार पदका लागि आवेदन माग गरिएको छ। सोही प्रकारले नेपाल स्वास्थ्य व्यवसायी परिषद, नेपाल फार्मेसी परिषद र नेपाल मेडिकल काउन्सिलमा पनि अध्यक्ष तथा रजिस्ट्रार पदका लागि आवेदन खुलाइएको छ। यस्तै स्वास्थ्य क्षेत्रका लागि प्रमुख संस्था सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यकारी निर्देशक र स्वास्थ्य बीमा बोर्डमा अध्यक्ष तथा कार्यकारी निर्देशक पदका लागि पनि मन्त्रालयले इच्छुक सरोकारवालाहरूसँग दरखास्त आह्वान गरेको छ। सम्बन्धित ऐन तथा नियमावलीले तोकेको योग्यता पुगेका इच्छुक व्यक्तिहरूले सूचना प्रकाशित भएको 10 दिनभित्र आवेदन पेश गर्न सक्नेछन्। मन्त्रालयका अनुसार आवेदन सिंहदरबार स्थित नीति योजना तथा अनुगमन महाशाखामा पेश गर्नुपर्नेछ। साथै सहजताका लागि मन्त्रालयको वेबसाइटमा उपलब्ध लिङ्क मार्फत पनि अनलाइन आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। राहदानी छपाई अनियमितता सम्बन्धी अनुसन्धानका निम्ति राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परेका छन्। उनलाई आइतबार राति पक्राउ गरिएको अख्तियार स्रोतले जनाएको छ। सोही मुद्दाको अनुसन्धानका निम्ति परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, ठेकेदार सिद्धार्थ थापा पनि अनुसन्धानको दायरामा रहेको अख्तियार स्रोतले जनाएको छ। स्रोतका अनुसार ठेकेदार थापासँग सोमबार नै सोधपुछ गरिएको र बोलाएको समयमा उपस्थित हुने गरी घर पठाइएको छ। उनी नेपाली काङ्ग्रेसका सांसद सुनिल बहादुर थापाका छोरा तथा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति हुन्। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।